हामी चाहिँ पुरा परिवार छ यहाँ। यता मम्मी हुनुहुन्छ, म छु, मेरो भाइ छ ट्यान्डु, यता मेरो ड्याड हो।
हेलो।
हेलो।
र हामी चाहिँ रायल गुरुङ, मेरो बहिनी, उहाँहरूको छोरी, उहाँको दिदीको भिडियोमा हामी रियाक्ट गर्न जाँदैछ है। So let's go.
नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि बिहान पनि भइसकेको छ, जस्तो तपाईँले देख्न सक्नुहुन्छ उज्यालो अनुहारमा आइसकेको छ हो। अनि हिजो चाहिँ मैले यो कपालहरू पनि सबै त्यो उयो गरेको थिएँ नि, याद छ तपाईँलाई?
तर यो प्रेग्नेन्ट भएको जस्तो पनि देख्दैन, मतलब नानी जन्मेर त्यो हुन्छ नि, याद छ?
त्यही त।
सबले कमेन्टमा पनि भनिरहेको थियो हट्टा कट्टै छ भनेर।
ग्लो चाहिँ ग्लो।
अहिले हेर्नुहोस् त अनुहारमा।
पहिले अन्त के के बदम अरे के खाएको खाएकै जब सुरुदेखि काजु बदम।
काजु बदमहरू खाएको कहाँ जस्तो होइन?
त्यही त।
तपाईँको टाइमतिर हुन्थ्यो यस्तो?
कहाँ हुन्छ?
के हुन्थ्यो
सुन्थेन नि के बदम।
तर त्यति बेला त बस्तीको कुखुराहरू दामी दामी पाउँथ्यो होइन?
बस्ती।
Organic organic.
बस्ती घिउ र कुखुरा मात्रै हुँदा।
हुनु त हुन्थ्यो, अब हामीले पनि नर्मल जन्मेपछि त अब है उठ्नु पर्थ्यो उहिलेको जमानामा। तर अहिले त यिनीहरूको त अब सिजरिङहरू गरेको साह्रै पर्छ नि त। तर यो त कोनि एकदमै केही नानी त नर्मल जन्मेको जत्तिकै गर्छ।
लगा न लगा।
गरेको थिएँ है। अन्त गर्दाखेरि चाहिँ तपाईँले पनि देख्नुभयो होला है। अन्त कस्तो कपाल ओइली भइरहेको छ नि त, अब त्यसले त ओइली नै हुन्छ हो। अनि नुहाउनु पर्ने, नुहाउनु पनि पाउँदिनँ, किनकि अब बेसी ननुहाउनु भनेको छ, किनकि मलाई चिसो लाग्यो फेरि नानीलाई पनि चिसो लाग्छ हो। अन्त अहिले चाहिँ अब हाम्रो चाहिँ नि होइन, उयो नानीको जस्तो हुन्छ अरे नि त जिउहरू सबै हो। अनि दाँतहरू पनि पुरा जिरिङ जिरिङ हुन्छ कोही बेला मलाई हो। कडा कुराहरू केही खानु हुँदैन अरे हो, नानीहरूकै जिउ जस्तै हुन्छ अरे नि त, त्यसै कारण सेन्सिटिभ हुन्छ अरे मतलब। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब नुहायो भने पनि छिटो चिसो लागिहाल्छ अरे। त्यही भएर चाहिँ अब ननुहाएको म चाहिँ खासै हो। अन्त अब नुहाउनु हुँदैन, के गर्छु गर्नु, वाइप्सहरूले अब पुछपाछ त गर्छु, तर जिउभरि पानीहरू चाहिँ लाउँदिनँ। मेन गरी चाहिँ कपालमा अब पानी लाग्यो भने त छिटो चिसो लागिहाल्छ नि त। त्यही भएर चाहिँ अब अलिक दिन चाहिँ अब एक दुई दिन चाहिँ नुहाउँदिनँ, अब त्यसको बादमा मात्रै नुहाउँछु है। नानी पनि यहाँ मजाले सुतिरहेको छ, एकदम सपनामा छ, के सपना देख्दैछ पनि हो। अनि गाइज, हाम्रो चाहिँ यता न्वारन पनि फिक्स भइसकेको छ हो। हुन त 11 दिनमा न्वारन गर्थ्यो, तर 9 दिनमा गर्नु भन्नुभएको छ गुरुजीले हेरेर हो। त्यही कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ यता न्वारन हुनेवाला छ हो। न्वारनमा त हामी नै यति फ्यामिली मात्रै हुन्छ हो। त्यो पनि तपाईँहरूलाई भ्लगको थ्रु देखाउनेछ, जो चाहिँ भोलि हुने
फ्यामिली मात्रै हुन्छ, तर फ्यामिलीमा पनि कतिजना हुन्छ?
धेरैजना।
गर्नु पर्यो नि अब फ्यामिली।
मेन चाहिँ त्यो
होइन, फेरि अन्त भोलि पो त म त फेरि 11, 9 दिनमा भनेपछि भोलि हो त।
होइन, तिमीले कुरा नबुझेको न। अब 9 दिनमा चाहिँ यसो उनीहरूको हेराउँछ के अब नानीको।
ए, हेराउँछ, अच्छा, अच्छा।
अन्त 11 दिनमा चाहिँ अब न्वारन।
अलिकति आउनुहोस्।
न्वारनमा त अब फ्यामिली मात्रै भन्छ, हामीलाई त नबोलाएको हो क्या हो मिचु?
जानुपर्छ नि हौ।
तेरिका।
हामी नो फ्यामिली।
अस्तिदेखि दाँत तिखारेको त के पनि भएन त अन्त।
मासु चबाउनु।
फ्यामिली मात्रै भन्छ त न्वारनमा त।
खसीको हेकुला।
तर फ्यामिली भन्नाले चाहिँ फेरि फ्यामिलीमा लगभग 70 जना चाहिँ हुन्छ।
हुन्छ, हुन्छ है।
किन बिग फ्यामिली छ नि त।
हामी त फेरि एकजना आउँदैन नि घरबाट। अब मिचु घरकोमा तिनजना छ, तिनैजना।
घर परिवार।
हाम्रोमा पनि तिनजना छ, तिनैजना।
हामी त अब जानै पर्यो, हामी त मामाहरू जानै पर्यो।
वाला छ। अनि त्यसको लागि चाहिँ आमा बाबाहरू चाहिँ आज सपिङ पनि गर्नु जानुहुन्छ है, किनकि न्वारनमा के के सामानहरू जस्तै लुङदारहरू भयो, के केहरू भयो चाहिन्छ नि त। अन्त गुरुजीहरूले के के भन्नुभएको छ त्यो सबै सामानहरू ल्याउनुपर्छ। त्यसै कारणले गर्दाखेरि है। अन्त अब अहिले चाहिँ यो नानी यो
नभन्नु।
अहिले चाहिँ अब खाना पकाउनु।
त्यो प्रेग्नेन्ट हुँदा त म बुझ्छ नि।
एकछिन।
हेर न, आमा जस्तो बोल्छ नि, नानी
अब उसलाई चाहिँ यहाँ भाइटामिन डी दिएको छ नि त गाइस, यो चाहिँ 1 इयरसम्म खानु अरे। अनुहार क्या बिगारिदिन्छ नि यो खाँदाखेरि है।
अब बाउ भएर त उ हेर त बिचरा।
तर ज्वाइँको त एउटा कमेन्ट आएको थियो कि उहाँ त एक्सपिरियन्स हो क्या हो भन्ने। त्यो उयो गरेर के भन्छ, सुकाउँछ नि, याद छ? यस्तो सुकाउँदै सेक्दै।
सेकाउँछ, सेकाएको, सेकाउनु।
हुन त म एक्सपिरियन्स खालकै छ।
एक्सपिरियन्स।
तर अब यो अरूको देखेर पनि हुनसक्छ।
मान्छेले एक्सपिरियन्स त देखेर पनि त जान्नु पर्यो नि त मान्छे।
देखेर पनि सिक्छ।
सिकिहाल्छ त्यो।
खतरै छ हाम्रो ज्वाइँ साहब।
तिमी चाहिँ कस्तो छौ नि?
म पनि एक्सपिरियन्सै हो।
म त छुइनँ।
आजकलको उयो के भन्छ, छोराछोरीहरू एक्सपिरियन्सै हुनु पर्यो नि त, होइन? अन्त सबै कुरो अब युट्युबमा सर्च गर्दा आइहाल्छ, गुगलमा आइहाल्छ, होइन?
सबै त आइहाल्छ।
हेरेर पनि जानु पर्यो नि। उहिले हाम्रो जमानामा त्यस्तो थिएन, त्यही भन्छु म चाहिँ।
So let's continue.
तितो तितो हुन्छ होला कि, त्यही भएर चाहिँ अनुहार क्या बिगार्छ कि बिचरा।
के चाहिँ हो त्यो?
दबाई हो ड्रप्स।
बिचरा अब के गर्नु, दिनै पर्यो अनुहार बिगारी भए पनि
ड्रप
एक वर्षदेखि अरे।
हो।
मुखमा हालिदिनु।
त्यो चाहिँ एक वर्षसम्म चाहिँ दिनमा एक एक थोपा।
अन्त त्यही हो गाइस है, भोलि चाहिँ फाइनली न्वारन हुँदैछ हो, एकदम खुसी लागिरहेको छ।
नानीहरूको पोलियो पनि दिनुपर्छ होइन?
अनि भोलि चाहिँ अब हामी नानीको फेस पनि रिभिल गर्नेछ है, किनकि न्वारन
त्यही हो, पोलियो ड्रप यही हो त।
के हो त त्यो त?
बाद मात्रै गर्छु भनेर हामीले तपाईँहरूलाई भनेको पनि थियो।
हामीलाई याद छैन, तिमी हो त मेडिकल।
अलिअलि तपाईँहरूले देख्नु पनि भयो होला है, तर मजाले देख्नु भएको छैन नि त।
एउटा सुई चाहिँ हान्छ पोलियोको।
त्यो नानीहरूको फेस त फेरि चेन्जेस भइबस्छ भन्छ है, अब घरिघरि चेन्ज भइबस्छ भन्छ नि त, घरि एक महिनामा अर्कै देख्छ अरे, फेरि त्यसको बादमा अर्कै देख्छ अरे भन्छ नि त, अब अरूहरूकोबाट सुनेको है, त्यस्तो हुन्छ है। तर पनि तपाईँहरूलाई म चाहिँ भोलि चाहिँ फेस रिभिल गर्नेछु। अनि भोलि न्वारनमा के के हुन्छ त्यो सबै भ्लगको थ्रु
फेस रिभिल गर्नेछु भन्दैछ त।
त्यही त।
भोलि न्वारनमा।
ए हो।
न्वारनमा।
न्वारनमा
देखाउँदैछु हो। अन्त आमा बाबा चाहिँ अहिले सपिङ गर्नु जानुहुन्छ हो। अन्त हामी दुईजनाले सम्हाल्नुपर्छ।
न्वारन भोलि हो।
अहिले आमा हुनुहुन्छ
9 दिनमा।
होइन हौ, 9
कति ढुक्क हुन्छ नि त,
9 दिनमा नाम
दिनमा चाहिँ
आमाले अब हेर्नुहुन्छ,
राखेको अरे।
अब गुरुजी आएर नाम राखेको अरे होइन, 21 दिनमा चाहिँ, ए 11
टाइसन पनि यताउता अब लुगा सुकाउनु के जाँदाखेरि के भन्छ नानी रोयो भने चाहिँ आमाहरूले फुल कुदेर
11 दिनमा
दिनमा चाहिँ।
हेरिहाल्नुहुन्छ नि त। अब आमा पनि जानुहुन्छ, बाबा पनि जानुहुन्छ, टाइसन मैले सम्हाल्नुपर्छ नानी हो, राम्रै सम्हाल्छ भन्ने आशा गर्छु है।
न्वारन।
अब सम्हाल्नै पर्छ होइन, एक न एक दिन सिक्नै पर्यो, त्यसै कारणले गर्दाखेरि हो। अब कस्तो हुन्छ है। तर टाइसनलाई त निकै उयो भएको छ है। पहिला उसले क्या डराउँथ्यो नि त, यसो भन्थ्यो नि त उसले, अब ए मलाई सानो नानी त हौ, हाम्रो नानी त म त पक्रिनु सक्दिनँ होला, पुरा डर लाग्छ मलाईहरू भन्थ्यो नि त।
मलाई चाहिँ त्यस्तै फिल हुन्छ एक्ज्याक्टली।
तर जब आफूमा पर्दो रहेछ सक्दो रहेछ त उसले। अहिले त मजाले लुगा लाउनुदेखिको लिएर हो, दबाईहरू खुवाउनुदेखिको लिएर सबै गर्छ उसले।
हात पनि गिदीमा राख्दाखेरि कस्तो भित्र जान्छ कि भनेर त्यो डेडिकेट क्या हो।
गिदीमा राख्दा अरे, तालुमा
अहिले त है टाइसन
मलाई जस्तो त्यो
भन्न, के को गिदीमा।
एक दुई दिनमै पर्फेक्ट भएको छ मेरो बुढा चाहिँ हो।
म चाहिँ अलिक ठुलो भएर बोक्छु।
के गरेको?
टक्कै त्यो हेर्नु 5 मिनट बनाएको
तर यस्तो हो कि पहिला चाहिँ यस्तो हुन्छ, अब हामी म जान्दिनँ होला जान्दिनँ होला, आफूलाई परी आइलागेपछि नि
ए अँ, अन्त यहाँ चाहिँ हिटर छ हो, अघि मजाले ताप्यो हो। अनि त्यही चाहिँ हो। अन्त अब
हजुर।
जानिहाल्छ आफै के अटोमेटिकली। अब फर्स्टमा त अब म जान्दिनँ, कर लागेपछि चाहिँ त्यो जसरी पनि त्यो के हो जानिहालिन्छ।
करेला लाग्छ नि त।
अब टाइसनलाई पनि अब पहिला त ला म सक्दिनँ होला होइन, ला लाक्लिलिक हुन्छ होला, कसरी सम्हाल्नु भन्ने त मनमा हुन्थ्यो होला नि त। जब अब उसकोमा परी आइलाग्यो नि, अब नानी हुन्छ, ऊ बाउ हो होइन, अन्त उसले अब करै लाग्छ नि त, जसरी भए पनि पोका पार्नु जे यताउता होइन, टोइलेट पुसिदिनु, त्यो करै लागेपछि त जसले पनि जानिहाल्छ नि त।
हजुर। हजुर।
एकछिनबाट तपाईँले भेट्नु चाहिँ अहिले माम खाएको छुइनँ। अघि चाहिँ फिक्का चिया र फिक्का चिया खानु अरे नि त, छिटो घाउ सेट हुन्छ है भनेर मलाई एकजना सब्सक्राइबरले कमेन्ट गर्नुभएको थियो।
बिचरा नानीलाई दबाई दिएको दिएको छ, कति थोपा दिइसक्यो अहिलेसम्म।
त्यही कारणले गर्दाखेरि चाहिँ यता फिक्का चिया र बिस्किट खाएको थिएँ। अन्त अब एकछिनबाट यता माम पनि पाक्दैछ हो। अन्त माम पनि खान्छु, मजाले अघाउँछु। अनि नानीलाई पनि मजाले ब्रेस्ट फिडिङ गरेर नानी पनि त्यहाँदेखि अघाउँछ। खान थाल्यो, मुख खोलेन, ला मुखै खोलेन अरे, याद पाएँ क्या है।
खोल्दैन मुख हिजो त खोलेको।
वे तितो तितो हुन्छ नि बिचरा, अन्त के चाहिँ गरोस्।
के पढेको हेर न, नपढेको।
दबाई त मन पराउँदैन
ल खोल्दै खोलेन,
भाइ।
कसले पनि।
खानुपर्छ नानी, दबाई पो हो त।
अनि त्यहाँ नानीलाई दबाई दिन्छ, मिचुक्क गर्छ त।
तितो भयो
ए गर्दैछ, खानुपर्छ त।
यो दबाई तितै हुन्छ।
एक सालसम्म खुवाउनु भन्छ बिचरा, मान्छ कि
दबाई सबै तितै हुन्छ नि।
मिचुङले
अलिकति दिमाग आयो भने त
कस्तो
खाएको थिएन होला कि
मान्दैन होला है,
पोलियो पो हो त्यो त।
अस्ति खाएको थियो?
अलिक ठुलो भयो भने त बुझ्छ नि झन् साह्रो त्यतिखेर।
दबाईहरू चाहिँ तितै हुन्छ नि।
अहिले दुध खुवाउँदा खुवाउँदा खुवाउनुपर्छ होला हौ। छिटो खाऊ खाऊ खाऊ, मुखै खोलेन,
होइन, खासमा दबाई खुवाउँदाखेरि चाहिँ अलिकति मुख यसो गरेर टप्प लगाइदिनु पर्थ्यो होइन।
सुतिरहेछ गहिरो निन्द्रामा। लु उसको चाहिँ खानासाना भयो अब हो। नानी पनि सुताउँदैछ उसले बोसो दिएर हो।
मजाले सुत्यो, कस्तो मजाले सुत्यो।
सुत्यो, बाउ खान्छ, सुत्छ मुत्छ, फेरि उठ्छ है।
उसको काम यहाँ छ है गाइस,
हेर्नुहोस् न गाइस, यता यहाँनिर देख्नुभयो पुरा
आमा
यसको काम
थुप्रिरहेको यहाँनिर। अब यो ठाउँ चाहिँ
लु
बाउ हुनु कहाँ सजिलो छ र
कसले उयो गर्छ भने चाहिँ फेरि मैले त्यत्तिकै
बिचरा।
फेरि यसमा वासिङ मसिनमा हाल्नु हुँदैन भन्छ नि त, त्यसै कारणले गर्दा हातले पनि धुँदैछ हो।
यत्तिकै हो भनेपछि यत्तिकै
अन्त फेरि वासिङ मसिन त के चलाउँदा के
यत्तिकै घोट्नु।
जवाब पनि निक्लेन तर यत्तिकै कति चाहिँ दिँदै होला।
गर्दा है, बुढा हातले ठिकै भारी हो। अब त्यस्तो हँसाएको कि उसले चाहिँ टक्कै भर्खर मात्रै मजाले सबै फेरेको थियो नि त, सुसु गरेछ नि त, सबै फेरेर अनि एकछिनबाट फेरिसकेर चाहिँ बुबु खाएको एक मिनट पनि भएको थिएन कि टोइलेट गरेँ फेरि, ट्याट गरेर टोइलेट गरेँ कि
हल्का ठ्याङठुङ गरेको सुन्नुहुँदैछ?
सुन्दैछु।
त्यो चाहिँ पक्कै टाइसनको मम हो, त्यहाँ किचनमा बिहानदेखि होला।
बिचरा खानापिना बनाउनु ओर्नु है, त्यही
साह्रै छ नि बिचरा।
यहाँ त एउटा सिन हुँदैछ तर बिहाइन्ड the scene पनि त्यो रियल हुँदैछ नि त्यहाँ।
हुँदैछ नि किचनमा बिचरा कति साह्रो।
त्यो मेन हो नि।
फेरि फेर्नु पऱ्यो कि म त हाँस उठेर।
त्यो उयो मुभी रहेछ कि है,
नगर न, त्यहाँ मान्छेले मसाज गर्नुहुँदैछ।
उयो हे बेबी हे बेबी मुभी भन्छ नि, तिनजना हँस्दो हुन्छ नि कि एउटा नानी
हेऱ्यो
मच्छर गाडीमा बस्छ नि।
समाउँदाखेरि एन्जलहरू है।
एन्जलको
म त त्यो पो याद आयो कि हाँस उठेर झन्डै मरेँ हो।
आमा मच्छर मन पर्दैन।
अन्त भर्खर
त्यो नै हुँदो रहेछ नि त। अन्त त्यो मुभी पनि एकदम रिलेटेडै देखाएको रहेछ नि त है।
रिलेटेडै बनाएको रहेछ है। अन्त भर्खर चाहिँ मैले माम पनि खाइसकेँ, मजाले अगन्जी भएर चाहिँ नानीलाई पनि यहाँ फिडिङ गरेर चाहिँ मजाले सुतिरहेको छ। अन्त आमा बाबा पनि निस्किनु हो, उसले त खानै खाएको छैन, आमा बाबाले पनि खाइसक्यो, मैले पनि खाइसक्यो, उसले खाएकै छैन हौ।
सपिङको लागि अब खान्छ नि, खाएकै छैन नि खाना खाइ खाइहाल्छ।
खाना खाने टाइमिङ मिल्दैन, सुत्ने टाइमिङ मिल्दैन है। तर ठिकै छ, सबै मोमेन्ट इन्जोय गर्नुपर्छ।
साह्रो पर्छ नि नानीहरू पाल्नु।
लु बल्ल मैले चाहिँ अब खाना खाने टाइम पाएँ हो।
नानीहरू एउटा सानोबाट एउटा पप्पी, एउटा डग, क्याटलाई पाल्नु त कस्तो साह्रो पर्दो रहेछ।
अब चाहिँ खाइहाल्छु फटाफट, सुतिरहेको छ नानी पनि हो। त्यही खानु नै अब
त्यही
कतिवटा मान्छे
सब्जी सब्जीहरू हेरौँ होइन।
साथसाथै पनि भ्लग गर्नु पर्यो, हाल्नु पर्यो होइन, फेसबुकमा हाल्नु पर्यो।
ड्युटी जानु पऱ्यो त्यसै।
सब्जी चाहिँ टमाटर, आलु, डुकु
अहिले त ड्युटी त छुट्टी छ टाइसनको त होइन, र भए पनि त भ्लग गर्नु पर्यो, हाल्नु
र अलिकति चिकन राखिदिनु भएको रहेछ। आमाले त
एडिट गर्नु पऱ्यो।
पर्यो, फेसबुकमा पनि हाल्नु पर्यो, इन्स्टामा हाल्नु पर्यो, युट्युबमा हाल्नु पर्यो।
अघि खाइसक्नु भयो, मात्रै रहेको छ हो। भान्सा निकै निकाल्छ त्यहाँबाट दाल हो, यसैबाट काट्छु।
एडिट त राईले बसी बसी गरिहाल्छ, र भए पनि अब टाइसनले सबै क्याप्चर गर्नु पर्यो, सजिलो छैन नि, र भए पनि गरिराखेको छ
मेरो थाउ कहाँ गयो थाउ?
न्ौरनको मिलाउनु पऱ्यो।
नौरानको मिलाउनु।
पस्के है गाइस, फटाफट अब खाना
तर आमा बाबाले पनि त्यति नै अब बिचराहरू एकदम
सपोर्ट।
गरिराखेको छ हो। थाक्यो भन्नु पाउँदैन यो समयमा होइन, गल्यो भन्नु पाउँदैन,
निन्द्रा लाग्यो भन्नु पाएन।
त्यही त साह्रै छ नि, साह्रै छ।
तपाईँहरूले कहाँबाट हेर्नुहुँदैछ भन्नुहोस् है गाइस।
के भएको बाबा चाहिँ
भन्नुहोस् है गाइस।
कहाँबाट हेर्नु हुँदैछ भन्नुहोस्, कहाँबाट हेर्दैछ नि अब
खानु हतार हुन्छ अहिले त। नानी भएपछि
होइन,
8 वर्ष।
यस्तो हुँदो रहेछ है।
उहाँहरूले कहाँबाट हेर्नुहुँदैछ अन्त कमेन्ट गर्नुहोस् है।
के गर्नु अब, फटाफटी पस्क्यो फटाफटी, के दिउँ खानु
कन्ट्री, स्टेट उहाँहरूले के भन्नुहुन्छ?
कन्ट्री कहाँ, बाहिर कन्ट्रीबाट हेर्नुहुँदैछ कि सिक्किमबाट, इन्डियाबाट, बाहिर कन्ट्रीबाट, विदेशबाट हेर्नुहुँदैछ कि नेपालबाट
पर्छ कि भन्नु के भन्ने यस्तो छ है, थाहा छैन कि फटाफट मजा सुतिरहेको छ हो। देखिरहेको
अस्ति बाबाले के भनेको भन न तिमीहरूलाई,
हेर्नुहुँदैछ कि भुटानबाट हेर्नुहोस् कि।
हुन त हिजो सुत्ने थियो भाइले, देखिरहेको छु।
यो राइलको नानी देखेछ कि यसरी मैले यस्तो बोकिरहेको थिएँ होइन पुरानो हस्पिटलमा, यसरी
सब्जी हाल्छु अलिअलि। अब चाहिँ मेरो
यस्तो यस्तो गरेँ कि अन्त के भयो भनेको त, अब तिमी र मम्मी यस्तै नानी पाउनुपर्छ अरे आफूले।
राम्रो हो नि पायो भने।
त्यही त रहर छ मलाई पनि एउटा।
खतरै छ क्या हौ आएको त है।
अस्ति तपाईँको उहीँ सोकेथाङमा 70 इयर्सको उहाँ एकजनाले त नानी जन्माउनु भयो फादरले।
अन्त म त, हामी त कहाँ 70, हामी त झन् अलिक कलिलै उनीहरू।
तपाईँ त 50, 60,
60 कहाँ पुग्छ, 60
50। सलमान खानभन्दा एक साल
42।
दुईजना दाजुभाइ सेमत छ यसमा,
जुनियर होइन?
सेमत छ,
सेमत छु म त। अब
तिमीहरू स्याहार दिन्छ?
हामी स्याहारिहाल्छ नि।
मलाई चाहिँ अब यो के भन्छ, खास चाहिँ छुट्याउँदिनँ कि छोराछोरीमा, तर मलाई अब छोरी भयो भने चाहिँ झन् राम्रो हो।
तँलाई चाहिँ के चाहियो?
एउटा मलाई बहिनी, किन बहिनी गयो बहिनी आएकै राम्रो हो नि।
ए हो,
खाना। अन्त अब यो त पुरै
त तर्किएको त बाउ त
सुत्जानुहोस् तपाईँ दुईजना, हामी यहाँ हेर्छौँ।
हो।
शरम नपार्न त्यसरी।
यो चाहिँ मसरुम,
बिचरा अहिले चाहिँ भात खान थाल्यो।
यो छ, फटाफटी खानुपर्छ हो।
यो बिचराले मलाई दिन्छ टाइसनलाई।
अब हेर्नु नि, बाउ भएपछि हेर्नु नि खानु पनि कति हतारले खानुपर्छ ऊ बिचरा।
रोटी है गाइस, यस्तो छ अब हतारमा हो, अलिकति
आफूले आफै लगाएपछि सधैँ टाइम त दुई टाइम त मजाले खाने बिचरा।
त्यो गाउँतिर हेर्दै पो
नानी हुने भएपछि
त्यो अघि
खानुपर्छ है।
हतारै हुँदो रहेछ प्रायः।
थाङ्ना धोएको साबुन
अब यो त भात खाइसकेर उसले अब थाङ्ना धुनु पर्यो, नानीको लुगा धुनु पर्यो हो,
हामी पटाउँछौँ नि।
पिकल पनि खाने
अहिले फेरि वाँ वाँ गऱ्यो भने फेरि पनि कुट्नु
फेरि कुट्नु पर्यो।
नानी चाहिँ अहिले सुतिरहेको छ भित्र हो। र उठ्यो कि फेरि बुबु दिइहाल्नु पऱ्यो नि त नानीलाई हो। रात पनि बिचरा थाकिरहेको छ, रातभरि दिनुपर्छ अब।
हाम्रो जैसाप, हाम्रो टाइसन जैसाप खुसी छ एकदम हो,
एटलिस्ट कति 2 घन्टा 3 घन्टाभरि दिनै पर्ने रहेछ नानीलाई कि, टक्कै त्यो टाइममा फेरि उनीहरू टक्कै उठ्छ हो
उसले जे पनि गर्दैछ खुसीले गरिरहेको।
उहाँहरूको एकदमै लक, आशीर्वाद साथमा छ भगवान्को।
कि। मेरो त फेरि एक्सपिरियन्स चाहिँ अब कति दिन भयो हुन त, कति एक हप्ता भयो नानी, तर अब यहाँ घर आएको कति 4 दिन जस्तो चाहिँ भयो होला हौ, 3-4 दिन।
राई पनि टक्कै आमा
भात खाइ मात्रै सक्यो उहाँ के भयो
यो के
आइपुगी बिचरा।
उहाँ के भयो?
रुन्छ कि जस्तो ढल्किन्छ नि त्यस्तै रुन्छ, अगाडिसम्म उठिराख्दाखेरि चाहिँ रुँदैन।
चेक गर्नु छ एकदम सुसु गऱ्यो कि के गर्यो है।
भाइले सुसु त गरे कि गरेन हौ?
म त छिट्टो छिट्टो झन् हतार हतार खाएको हो, खाइसक्यो नि त।
खाइसक्यौ?
त्यहाँ
भात नानी पनि
के छिटो?
बेडहरू हालेर चाहिँ राम्रै गरेछ, चारैजना त्यहाँ सुत्ने हो।
आएको यो पुच्ची केटाले गर्दा
पुच्ची केटाले चारैजनाको है।
आमा कुकुलो।
मिस गरेछ के गरेछ
अस्ति म त 5 दिनसम्म त्यो नानीलाई अब हस्पिटलमा हेऱ्यो उयो गर्यो होइन,
के त्यसमा गर्यो
गरेस् के?
त्यहाँदेखि उनीहरू उँभो गयो, हामी यहाँ आयो होइन, माथि पुऱ्याइराखेर आयो।
यहाँ टाउकोमा लाउने टोपी चाहिँ खुट्टामा गर्दैछ।
राति त कस्तो याद आएको नि नानीको,
यस्तो छ अन्त।
मैले होइन,
साँच्ची क्या
यहाँ त आउँछ नि।
हजुर,
मैले हो
कस्तो यो भएको नि अब नानी यो के
तिमीले दिएको नि नानी मलाई, म चाहिँ कहाँ फेरिदिनु सक्छु त?
इमोसनल।
भन्छ
यो चाहिँ यहाँ गर्नेमा चाहिँ यहाँ चाहिँ माथिको चाहिँ उँधो गर्दैछ, हेर्नु टाउको त यहाँ टाइसनले त के गर्दै गर्दैन।
ठिकै छ नि,
बिचरा बाबामा आइपुगेछ ऊ।
उल्टा लुगा लगाएर केही छैन तिम्रो बाबाले।
तलको माथि हो।
उल्टा लगाइदिनु भएछ नि।
अङ्कल पनि अलिक छिटै आउनु हुँदैछ क्या नाति हेर्नु मनले।
नानीहरू चाहिँ भर्खर आइपुग्नु भयो हो।
ड्युटी पनि अलिक
सामानहरू यहाँनिर ल्याएको छ अहिले चाहिँ फिलहाल।
सामान पो रहेछ बिचराको।
बिचरा ऊ अङ्कलको
ऊ
के के छ त्यो नानीको
सामान
सब्जी लिएर आउनु भएछ।
लागि दोकानमा इन्जोय गर्नुहुन्छ के छ
उसको।
पर पूजाको
पनि। यहाँतिर के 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 रहेछ गाइस।
आहा, भोलि त खाप्जी पनि खानु छिटै
मलाई चाहिँ रोल यस्तो खानु
ल त
खानु
मन परेको थियो कि, अन्त
अब
भोलि कहाँ हो, पर्सि होइन?
आमालाई चाहिँ पनिर रोल ल्याइदिनु भनेको थिएँ कि, ठुलो कति भएको थियो रोल नखाएको,
पर्सि।
खाऊ खाऊ टाइसन खाऊ।
त्यो भएर चाहिँ मैले ल्याइदिनु भएको थियो हिजो। र अहिले पनि अलिकति खान्छु भन्दै, तर पिरो छ कि के छ है।
छ नि।
कहाँ आएको तिमी चाहिँ?
त्यो कामहरू यताउता खाँदै पनि गर्नु।
यता बस।
आफ्नो जिउलाई स्ट्रङ राख्नु पऱ्यो नि।
खाँदै जित्दै अगाडि बढ्दै गर्नु पर्यो।
आफूले नखाइ नखाइ भने रायलको लागि पो हुँदो रहेछ बिचरा।
सुत्केरी लागि।
ए होइन, उसको लागि पनि रहेछ। कहाँ छुट्याउँदैन नि आमा बाउले।
पिरो छ कि छैन? के मसला हो? पनिर हो कि के हो यो? पनिर। पिरो रहेछ। खाएको खाएको भयो त, आम्मो।
ड्याम्मै पनिर खाइराखेको छ अहिले।
हेर्नु त, उफ्रिने है लु।
छैन।
होइन, छ पिरो। खान्छ अलिकति।
अब खान्छु नि, पिरो छैन भने त।
लु, नानीको निकाल्दा लुगा हेरौँ त। नानीको लुगा।
बाजे बोजू फेरि बिजी, एकदम बाजे बोजू बिजी।
ओ, पर बाजेले पक्रिनु।
बाजेले नानी पक्रिरहेको
भोलि नामकरण।
नि, बाजेले नानी पक्रेको। खुसी बाजे। कति खुसी हो बाजे।
के के ल्याइदियो बोजूले?
भेष नभएर नानीलाई।
यस्तो छ हो त।
अब हात छिराउने नभएको।
0देखि 5 इयर्ससम्म त साइज एउटै हुन्छ है नानीहरूको।
5 इयर्ससम्म होइन हौ।
कहाँ हौ? मन्थ भन्नुभयो।
ए, दामी रहेछ।
तपाईँलाई थाहा छ भने कमेन्टमा।
खै अन्त बाउला चाहिँ उयो चाहिँ।
यो भयो होइन, यहाँ हात छिरायो।
अन्त यो त भनेको त अन्त मैले। यो त भनेको त अन्त। आमाले चाहिँ कस्तो?
यस्तो पाउँदो रहेछ है।
के हो यो चाहिँ? पन्जा पनि?
पन्जासँगै आउँदो रहेछ नि अहिले त। त्यही त अन्त त्यो यसो गरेर हाम्रो हात चाहिँ यसो गरेर नुहाउने क्या, अनुहार कोरिन्छ नि, त्यस्तो पाउँदो रहेछ नि आजकल। कोरिन्छ, कोरिन्छ, त्यही त नुहाउने।
भाउजूले अस्ति यस्तो
सबै लगाउँछ नि।
बाजेको मुख लटपटेको केही छैन।
चिज त ठिकै रहेछ नि।
बाजे एकदम नानी बोकेर।
लसुन पाइहाल्छ। दामी रहेछ।
यो हुन्छ फ्यामिली, फ्यामिली भनेको चाहिँ यो हो है। बाजे उता नानी बोक्ने, बोजू उता।
यहाँ चाहिँ टाइसनले चाहिँ अघि नानीको थाङ्नाहरू धोएर पनि सुकाएर पनि हो।
छोरा उता आफ्नै रुममा
यहाँ चाहिँ सुकी पनि सकेछ। आज घाम मजा लाग्यो नि त है।
घाम
घाम त मजा लाग्दैछ हो। अन्त यहाँ पल्टाउँदैछ पनि हो।
त्यसलाई इङ्ग्लिसबाट के भन्छ एकजुटलाई?
प्रकारले हो। अब यस्तो थाङ्ना धोएर त डेली हो, डेली।
बाबाले त कम्बाइन पनि हो।
हेर्दा हेर्दा गाइस दिन पनि बितिसक्यो। क्या छिटो दिन बित्दो रहेछ दिन बितेको याद पाउँदैन, यति साह्रो छिटो समय गएको जस्तो भइरहेको छ हो।
कति मजा
अनि
अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रायः प्रायः फेसबुकमा रायललाई कमेन्ट गर्दो रहेछ कि रायल रेस्ट गर्नु, रेस्ट गर्नु, रेस्ट गर्नु। तर यो 24 घन्टा रेस्ट चाहिँ गरिरहेको हुन्छ कि, तर यो भिडियोमा चाहिँ फेरि एकछिन एकछिनमा बोलिरहेको देख्दो रहेछ नि।
भिडियोमा
बिचरा उहाँहरूले पनि यस्तो पनि त अब उनीहरूकै, अब उहाँहरूकै छोरी, उहाँहरूकै बहिनी, उहाँहरूकै दिदी।
केयरले भनेको त्यो त अब।
केयर गरेको त्यो चाहिँ क्या, नानी रेस्ट गर ल बहिनी, रेस्ट गर्नुपर्छ है, रायल यस्तो गर्नुपर्छ है भनेको चाहिँ त्यो एउटा माया देखाएको नि त, त्यो चाहिँ मायाले गर्दा भनेको। तर अब रायल चाहिँ रेस्ट चाहिँ गर्छ हो, म पनि फोनमा फोनमा कराउँछु
त्यो तान्नु न बाबा, गिफ्ट। गिफ्ट तान्नु न, गिफ्ट।
अरे हो, मलाई त्यस्तो न्वारानको त आइडिया छैन।
होइन। भन्छु होइन, बहिनी रेस्ट गर्नु, रेस्ट गर्नु भनेर। तर ऊ गरेको हुन्छ, भ्लग गर्दा मात्रै चाहिँ।
अन्त मलाई त्यस्तो बेसी आइडिया छैन न्वारानमा के के गर्छ भनेर हो। अन्त भोलि नै एक्सपिरियन्स पनि गर्नुपर्छ हो। अनि कस्तो के हुन्छ त्यो पनि तपाईँलाई देखाउने छु। भोलि फाइनली न्वारान हुँदैछ हाम्रो नानीको नयाँ मेम्बर।
नानीको लागि।
यो चाहिँ नानीको लागि है त गाइज।
अनबक्सिङ चाहिँ यो चाहिँ रायलले नै गर्छ।
भोलि चाहिँ यता गुरुजीहरूले चाहिँ नानीको चाहिँ अब न्वारानको नाम पनि राख्छ। तर हामीले चाहिँ हाम्रो नानीको नाम चाहिँ फाइनली राखिसकेको छ गाइज हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ टाइसनले नै राखेको हो, मैले पनि होइन, टाइसनले राखेको, टाइसनले मन परायो। हुन त अब नाम राख्दाखेरि कति बेसी कन्फ्युजन हुन्छ है गाइज, के राखौँ, के राखौँ, के राखौँ हुन्छ हो। सायद तपाईँहरूले एकजनाले कमेन्ट पनि गर्नुभएको थियो होला है त्यो नाम चाहिँ। अन्त के भन्छ, हामीले विचार पनि गर्यो, त्यसको मिनिङ पनि हेऱ्यो हो। अन्त के भन्छ, यति साह्रो सोच्दाखेरि चाहिँ फाइनली हामीले नाम राखिसकेको छ। अनि त्यो नाम चाहिँ मेरो हस्बेन्डले नै रिभिल गर्नेछ के हो भनेर है। लु भनिदेऊ, तिमी नै रिभिल गर्देऊ न, नाम के हो?
भन्नुहोस् न, तपाईँको के होला नाम?
नाम?
नाम अब टाइसनले रिभिल गर्छ।
सस्पेन्समा राख्यो नि, भोलि मात्रै भन्छ अरे।
यो गाइस।
म चाहिँ उयो भन्दैछु है।
नाम चाहिँ हामीले राखेको छ रायन गुरुङ है।
राजेश।
रायन चाहिँ किन भन्दा मैले पनि के सोचेँ होइन, सम्झेँ, बहुत बुझेँ।
रायन गुरुङ।
एकछिन है।
किन भन्दाखेरि चाहिँ
रायन?
अब एक त अब तिम्रो नाम रायल भयो होइन, रायल RAYAL भयो, RAYAN।
अब कतिजना चाहिँ मिक्स गरेर राख्छ नाम होइन, अब
रायन।
होइन।
बुढा र बुढीको मिक्स गरेर राख्छ, तर मैले चाहिँ त्यस्तो नराखेको, किनभने 9 महिना
कुल नेम है।
एकछिन के भन्दैछु
चाहिँ तिमीले आफ्नो पेटमा राखेर यस्तो तकलिफ अहिले जुन चाहिँ भइरहेछ, सुत्केरी तिमी यस्तो भइरहेछ होइन, त्यो सम्झेर चाहिँ मैले नि यसो सोचेँ कि फुल अब तिम्रैपट्टि नै जाओस् नाम चाहिँ, किनभने रायलदेखि रायन होइन,
हजुर हजुर।
यतिको हस्बेन्ड छ भने चाहिँ जिन्दगीमा मेरो छोरीले चाहिँ के हुन्छ
त्यही कारणले चाहिँ मैले चाहिँ अब त्यो सोचेर चाहिँ म यसमै सहमत रहन्छु। र मैले त्यसको मिनिङ पनि हेरेँ, राम्रो रहेछ होइन,
दुःख पाउँदैन।
दुःख पाउँदैन,
एकदम हामीले खुसी त्यही कारणले हामीले
रोना
खुसी हुन्छ।
चाहिँ फाइनल डिसिजन लियो।
चाहिँ नरुनुहोस् न मम्मी।
अब घरमा यता हाम्रो बाबा आमा, तल मम्मी बाबाहरूलाई सबैलाई भनिहालेँ मैले होइन, रायन गुरुङ कस्तो लाग्यो भनेर।
होइन, यस्तो समझदार छ है टाइसन चाहिँ।
स्पेल पनि गरिदेऊ न।
उहाँहरूले नि एकदम राम्रो नै रहेछ रायन भनेर क्या, RAYAN Rayan Gurung, GURUNG, RAYAL Rayal हुन्छ हो, RAYAN, L र एन मात्रै चेन्ज हुन्छ, सबै तिम्रोपट्टिकै गएको नाम चाहिँ।
ओइ
कतिले चाहिँ भन्छ नि, यस्तो भन्छ नि, तर अब मेरैपट्टि होस् मेरैपट्टि होस् भन्छ नि, तर टाइसनले त्यस्तो चाहँदैन क्या।
धन्यवाद तिमीलाई हो। अन्त मिनिङ पनि हेऱ्यो, मिनिङ पनि राम्रो रहेछ गाइज हो। अनि अर्को कुरा चाहिँ के भन्छ, फेरि हाम्रो नलनको नाम पनि हुन्छ है, त्यो नलनको नाम चाहिँ बिचमा राखिदिने, अब के हुन्छ मिडल नेम राखिदिने हो।
ड्याड पनि इमोसनल
अब के दिनुहुन्छ गुरुजीले, त्यो चाहिँ मिडल नेम हुन्छ। अन्त अगाडि चाहिँ अब राय नै हुन्छ हो। उसले राखेको नाम मैले त के यसमा छैन, हात उसको हातमा छ। अन्त तपाईँले बुझ्नु पनि होला रिजन किन राखेको भनेर।
टाइसनको हातमा भए पनि त रायललाई सुहाउँछु नि उसले होइन, न त उसले के मेरो छोरा हो, मेरैबाट नाम राख्छु भन्छ नि त होइन।
बिचरा मलाई याद थिएन, अहिले सुन्दैछु हो, उसको मनमा चाहिँ त्यस्तो थिएछ हो। खुसी लाग्यो। अन्त गाइज हो त्यही हो नाम पनि। अनि अब भ्लग पनि अब यस्तै भइहाल्यो गाइज, घरमा त अब
बुझाकी हो।
तर ऊ चाहिँ यस्तो बुझाकी छ कि
यस्तै हुन्छ, कहीँ जानु छैन हो, घरमै भ्लग गऱ्यो हो। अनि तर भोलिको भ्लग चाहिँ कस्तो के हुन्छ म तपाईँले सबै हेर्नुहोस् होला एन्डसम्म नै है।
मेरो सबैजनाले पनि भन्छ नि, टाइसन चाहिँ एकदम बेस्ट छ,
अन्त त्यही हो गाइज हो। अन्त आजको भिडियो पनि तपाईँलाई कस्तो के लाग्यो, अन्त अब एकछिनबाट सेकताप गर्नुपर्छ है। कस्तो के लाग्यो कमेन्टमा गर्नुहोस् होला, नेक्स्ट भ्लगमा भेट्नेछु
सो एग्री हुनुहुन्छ तपाईँहरू रायनमा?
एकदम एग्री।
भोलि गरेको
यस।
जस्तो बाउआमाले सोचेर राख्यो त्यस्तै नै हामी।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अनि भोलि चाहिँ नानीको रिभिल हुनेछ है गाइज हो।
यस
त्यही थियो, बाई बाई, भोलि भेट्छु।
Bye bye.
So तपाईँहरूले पनि एकदमै हेरिदिनु होला हाम्रो रायल गुरुङको भ्लग हो।
माया गरिदिनुहोस् होला, गरिदिनु भएको छ माया धेरै भन्दा धेरै।
रायल गुरुङको आइसकेछ। अनि यो पनि आउँछ है तपाईँको, यो चाहिँ उहाँकैमा हेर्नु होला, यो के हो अब, यो हाम्रो अनुहार पनि छोप्ने हो।
अम्मा ल
सो त्यही हो। सो त्यही कारण टेक केयर, बाई बाई।
अहिलेसम्म धेरैभन्दा धेरै माया दिनुभएको छ, यसरी नै आउनेवाला समयहरूमा पनि यसरी माया दिनुहोस् होला है। सपोर्ट, तपाईँहरूको सपोर्ट बेगर केही हुँदैन होइन।
हो नि।
अन्त धेरै धेरै हाम्रो हृदयभित्रबाट फ्यामिली सबैजनाले तपाईँहरूलाई धन्यवाद, एकदम धन्यवाद।
bye bye, thank you, thank you,
धन्यवाद।
धन्यवाद।
धन्यवाद, thank you.